केही रिसर्चहरूले बालबालिकाहरू 30 सेकेन्डभन्दा बढी कन्सन्ट्रेट नै हुन नसक्ने भन्ने कुराहरू पनि ल्याइराखेका छन् अहिले मिडियाहरू। जस्तै अब मुख्य कुरा चाहिँ के भयो भने कोरोनाको समयमा विद्यालय जान नपाइने, बाहिर जान नपाइने, लकडाउनले गर्दाखेरि बालबालिका बाहिर जानुभन्दा बरु मोबाइलै हेरेर डिभाइस नै हेरेर बसौँ भन्ने खालको हामी अभिभावकहरूको पनि सोच भयो त्यति बेला, किनभने बाँचेपछि नै अरू कुरा हुन्छ भन्ने खालको हुन्थ्यो। अनि त्यसपछि विद्यालयका पढाइहरू नै सबै अनलाइनबाट हुने भएकाले गर्दाखेरि बालबालिकाहरू बढी डिभाइसमा केन्द्रित हुन थाले। विशेष गरेर कोरोनाको कारणले अलिकति बढी केन्द्रित भए जस्तो लाग्छ मलाई यो डिभाइसमा चाहिँ। त्यो पनि भयो। र अर्को कुरा भनेको अहिले चाहिँ बालबालिकाले शिक्षक अभिभावकबाट सोधेर त्यो जिज्ञासाहरू प्राप्त गर्ने भन्दा पनि च्याट जिपिटीलाई सोधेर एआई मार्फत चाहिँ धेरै कुराहरू आफैले खोज्ने र सिक्ने खालको परिपाटीको विकास पनि भएको छ। कतिपय अनलाइनमा रहेका विषयवस्तु गलत होलान् बालबालिकाका निम्ति, तर कतिपय राम्रो छनौट गर्न सक्यो भने चाहिँ राम्रो पनि हुन्छ। यसलाई पूर्ण रूपमा कस्तो खालको भइसक्यो भने अब दिन रातै प्रविधिको विकास अत्यन्तै द्रुत गतिमा बढेकै छ। यसबाट हामीले बालबालिकालाई पुरै अलग्याउँछु भन्ने सम्भावना अब चाहिँ देखिँदैन। तर यसलाई नियन्त्रण र नियमन कसरी गर्ने भन्ने पाटोमा हामी लाग्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तै हामीले 18 वर्षभन्दा कम उमेरका बालबालिकाले चलाउने डिभाइसहरूमा धेरै कुराहरू प्रतिबन्ध गराइदिन सक्छौँ। जस्तै बाल दुर्व्यवहारका कुरा घटनाहरू हुने साइटहरू अनि कतिपय नराम्रा साइटहरूलाई चाहिँ बालबालिकाको उमेर इन्क्लुड गरिदिइसकेपछि उनीहरूको पहुँच नपुग्ने खालका व्यवस्थाहरू हुन्छन्। त्यस्ता प्राइभेसीहरूलाई पनि मेन्टेन गर्न चाहिँ सकिन्छ। तर पनि अहिलेको डिभाइसले हेर्दाखेरि अभिभावकका कुरा, शिक्षकका कुरा भन्दा पनि बढी डिभाइसका कुरामा विश्वास गर्न थालेका छन् बालबालिकाले। मैले देखेको चाहिँ डिभाइसले भनेको कुरा चाहिँ राइट भन्ने खालको छ। अनि पुस्तकको पढ्ने बानीमा कमी आएको छ बालबालिकाको। हुन त अब कतिपय बालबालिकाले यो पनि भन्नुहुन्छ, मेरो आफ्नै बच्चाले नि एक दिन के भन्यो भने, मामु अबको 10 वर्षपछि हामी किताब बोकेर विद्यालय जाँदैनौँ, हामीले एउटा ल्यापटप अथवा पामटप लिएर विद्यालय जान्छौँ, जहाँ हामी सबै कुरा त्यहीँ होमवर्क गर्छौँ, त्यहीँ पढ्छौँ, यस्तो दिन आउँछ होला भन्छ उसले, होइन। त्यो प्रसङ्गलाई हेर्दाखेरि मलाई पनि हो कि जस्तै लाग्छ प्रविधिको यो विकास देख्दाखेरि। तर प्रविधिले बालबालिकाको मानसिकतामा अलिकति फरक त ल्याएकै छ। जस्तै हाम्रो सोसलाइजेसनको पाटोमा मैले देखेको सोसलाइजेसनको पाटोमा बालबालिकाहरूको कमी देखिन्छ। पहिला पहिला हामी गाउँ घर छरछिमेकमा भेला हुने, गफ गर्ने, खेल्ने हाम्रो त्यो खालको परिपाटी हुन्थ्यो भने अहिले चाहिँ मोबाइल टु मोबाइल खेल्ने, घरभित्रै पनि इन्ट्रेक्सनहरू कम हुने। त्यस्तै डिभाइस हेर्दा हेर्दै बालबालिकाको आफ्नो जुन प्रतिभाहरू हुन्छ नि प्रस्फुटन गर्ने, ती कुराहरूमा नि ह्रास आएको जस्तो लाग्छ। म चाहिँ एउटा बाल साहित्यको पनि विद्यार्थी हो। बाल साहित्यमै मैले विद्यावारिधि गरेको हिसाबले पनि मैले हेर्दाखेरि पहिलाका विगतमा चाहिँ हामी के गर्थ्यौँ बच्चामा भन्दा हामी धेरैभन्दा धेरै किताब पढ्ने र त्यहाँबाट ज्ञान आर्जन गर्ने खालको हाम्रो चलन हुन्थ्यो भने अहिले चाहिँ अनि लेख्ने त्यतातिर हाम्रो परिपाटी जान्थ्यो भने अहिलेका बालबालिकामा चाहिँ के छ भन्दा डिभाइसमा नै बढी केन्द्रित हुने, डिभाइसकै इन्फर्मेसनलाई विश्वास मान्ने, अनि धेरै जसो समय अभिभावक अरू आफन्तहरूसँगको इन्टरेक्सन भन्दा पनि डिभाइससँगकै सामिप्यतामा चाहिँ उहाँहरूको धेरैभन्दा धेरै समयहरू गुज्रिराखेको छ, जसले गर्दा बालबालिकाको माइन्डमा कन्सन्ट्रेसन हुन नसक्ने, विभिन्न खालको टाउको दुख्ने, आँखाका समस्याहरू हुने खालका समस्याहरू निम्तिँदै गएको पनि देखिन्छ। तर यसको ठ्याक्कै आधिकारिक रिसर्चले केही देखाएको चाहिँ मैले अध्ययन गर्न पाएको छैन। तर यसलाई लिमिटेसनमा चाहिँ राख्नुपर्छ भन्ने मेरो चाहिँ धारणा हो। अहिलेको यो एकदमै ध्रुव सत्य कुरा चाहिँ हो। हामीले पनि के भयो भने हामी अभिभावकको तर्फबाट हेर्दाखेरि नयाँ नयाँ कुराहरू आएको छ, मेरो बच्चाहरूले छिटै छिटै नयाँ नयाँ कुराहरू सिकोस्, विभिन्न कुराहरू सिकोस् भन्ने हिसाबले पनि हामीले हाम्रै हातमा नै पहिला पऱ्यो नि त डिभाइस, अनि त्यो हिसाबले अलिअलि देखाउन चाहिँ सुरु गऱ्यौँ। तर अहिलेको रिसर्चले पछिल्लो समय अल्टिजमको कुराहरूमा बढी डिभाइसको कारण भन्ने कुरा पनि आइराखेको छ। किनभने डिभाइसमा त बालबालिकाले एउटा मात्र भाषा हेर्दैनन्, विभिन्न भाषाहरूमा हुन्छ त्यहाँ। त्यो कारणले गर्दा उनीहरूको जुन बेलामा मातृभाषाबाट जुन विकास हुनुपर्ने थियो त्यो नभइकन धेरैवटा डिस्ट्र्याक्सनहरू आएको पनि देखिएको छ केही रिसर्चहरूमा। तथापि हामी अभिभावकहरूले चाहिँ के गर्नुपर्छ भने बालबालिकाहरूलाई डिभाइस देखाएर होइन कि बरु बाहिर हाम्रो प्रकृति देखाएर खुवाउने, प्रकृतिमा रमाउन सिकाउने। अनि त्यसपछि अर्को समस्या चाहिँ के छ भने पछिल्लो समयमा हामी महिलाहरू पनि शिक्षित भइसकेपछि महिलाहरू पनि रोजगारमा धेरै छौँ, पुरुष मात्रै कमाउन जाने नभइकन महिलाहरू पनि सँगसँगै कमाउन जाने खालको परिपाटीले गर्दा हामीले हाम्रा बालबालिकालाई विगतको तुलनामा समय दिन सकेका छैनौँ कि। अनि के हुन्छ भन्दा अब हामीले आफ्नो काम सकाउनका लागि, हामी अभिभावकले आफ्नो काम सकाउनका लागि डिस्टर्ब नहोस् भनेर बच्चाहरूको हातमा डिभाइस थमाइदिन्छौँ, ल यो तिमी हेरेर बस म काम गर्छु भनेर। त्यसरी भुलाउने हाम्रो परिपाटीले पनि बालबालिकाहरू डिभाइसतिर बढी केन्द्रित भएको पनि देखिन्छ सहरी क्षेत्रहरूमा। र अनि यो कुराहरू राम्रो चाहिँ होइन। हामीले बालबालिकालाई बाल वातावरणमै, बालबालिकालाई हाम्रो प्रकृतिसँग नै, माटोसँग नै सामिप्यता बनाउँदै हामी अभिभावकसँगको सामिप्यतामा छलफलहरू गर्ने, परिवारभित्रै जति सक्यो बढी समय बालबालिकालाई दिने, उनीहरूको जिज्ञासाहरू सुन्ने, जिज्ञासाहरू मेटाउनका लागि क्रियाशील हुने, खेल्न तिरदेखि लिएर उहाँहरूको प्रतिभा केमा छ त्यसलाई प्रस्फुटन गर्नेतिर लाग्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। विगतको तुलनामा बाल अधिकारको अवस्थालाई हेर्दाखेरि राम्रो नै छ। तर अर्को समस्या चाहिँ के भइरहेछ भन्दा बालबालिकाको जनसङ्ख्या घट्दो क्रममा छ, जसले गर्दा आउने भविष्यमा ज्येष्ठ नागरिकहरूको सङ्ख्या बढी हुने, बालबालिकाको सङ्ख्या चाहिँ कम हुने हो कि भन्ने खालको एउटा समस्या पनि देखिएको छ। त्यसमध्ये पनि के छ भने हाम्रो समाजमा छोराप्रतिको मोहले गर्दा छोरीहरू को सङ्ख्या एकदमै कमी आएको छ। अहिलेको 2078 सालको जनगणनालाई हेर्दाखेरि 107 जना बालक बराबर 100 जना बालिका देखिन्छ 18 वर्ष मुनिकोलाई हेर्दाखेरि भने। समग्रमा हेर्दा 52% महिला र 48% पुरुषको सङ्ख्या देखिन्छ। तर यतापट्टि 18 वर्षभन्दा कम उमेरको जनसङ्ख्यालाई हेर्दाखेरि बालकहरूको 52मा जान्छ भने यता बालिका के अरे 51.8मा जान्छ भने बालिकाहरूको चाहिँ यता 48 पोइन्ट के अरे 2मा देखिराखेको अवस्थाहरू चाहिँ छ, जसले गर्दा अलिकति समस्या यो हिसाबले चाहिँ आइराखेको छ। तर विगतका तुलनामा बाल अधिकारका विषयहरू हेर्ने हो भने राम्रो भइराखेको चाहिँ देखिन्छ। तथापि अझै पनि काम गर्नुपर्ने अवस्था चाहिँ छ। जस्तै अब शिक्षाकै कुरा गर्ने हो भने पहिला पहिला त्यति राम्रो थिएन शैक्षिक स्तर भने अहिले चाहिँ अबको यो 16औं योजनाले अझै 100% नै बालबालिकाहरू विद्यालय जान सक्ने व्यवस्था हुनुपर्छ, सबै बालबालिकाका लागि शिक्षाको सुनिश्चितता हुनुपर्छ भन्ने कुराहरू ल्याएको छ। त्यस्तै गरी बालबालिका सायदै अब अपाङ्गता भएका र केही समस्या भएका थोरै प्रतिशत मात्रै घरमा भए मात्रै हो, नत्र 97% बालबालिकाहरू चाहिँ अहिले विद्यालय इनरोलमेन्ट भइराखेको भर्ना दरहरूले देखाएका छन्। केही प्रतिशत त अझ नै बाँकी छन्, त्यसका विभिन्न जटिलताहरू आफ्नो ठाउँमा होला। त्यस्तै गरेर हामीले बालमैत्री स्थानीय शासनको जुन अभियान चलिरहेछ, देशभरि नै यो अभियान चलिराखेको छ। यो अभियानको क्रममा पनि के छ भने सबै बालबालिकामा विद्यालयको पहुँच हुनुपर्छ भन्ने यसको सूचक रहेको छ। त्यो सूचक पुरा नहुँदासम्म बालमैत्री स्थानीय शासन घोषणा गर्न पाइँदैन। त्यसले गर्दा पनि बालबालिकाका अधिकारका विषयहरू धेरै उठेको छ। अहिले हामीले अभियान चलिरहेका विषयहरूलाई हेर्दाखेरि जस्तै बालमैत्री स्थानीय शासनका 51वटा सूचकहरू छन्, पोषण मैत्री स्थानीय शासनका चाहिँ 49वटा सूचकहरू छन्। त्यस्तै बालश्रममुक्त स्थानीय शासन चाहिँ घोषणा गर्ने कार्यविधिहरूमा पनि धेरैवटा सूचकहरू रहेका छन्, जसलाई पूर्ण गर्दाखेरि पनि बाल अधिकारका विषयहरू सुनिन्छन्। त्यस्तै गरेर बालविवाह अन्त्य सम्बन्धी रणनीतिहरू निर्माण भइराखेका छन् र त्यसले पनि बालविवाह अन्त्य गर्नका निम्ति काम गरिराखेको छ। त्यसमाथि पनि हाम्रो जुन सङ्घीय संरचना अनुसार केही स्थानीय तहहरूले असाध्यै नमुनायोग्य कामहरू गरिराख्नु भएको पनि पाइन्छ बालबालिकाका निम्ति। जस्तै उदाहरणको लागि रसुवा जिल्लाको गोसाइकुण्ड गाउँपालिकालाई हेर्दा त्यहाँ सबै गोसाइकुण्ड गाउँपालिकाका सबै बालबालिकाहरूलाई 10 क्लाससम्म निःशुल्क विद्यालय पोसाकदेखि निःशुल्क शिक्षाको व्यवस्थाहरू गरिएको छ पुरै।
संविधानले जुन आधारभूत तहसम्मको भने तापनि उहाँहरूले 10 सम्मको कक्षालाई पूर्ण निःशुल्क र अनि त्यो मात्र होइन, ड्रेससम्मको कुराहरू पनि निःशुल्क गरेर अनि त्यसपछि विद्यालयमा खाजाका व्यवस्थाहरूदेखि धेरै कुराहरू राम्रो गरेको देखिन्छ, जसले गर्दा बालबालिकाहरू जब शिक्षित हुन्छन् त्यसपछि उनीहरूको अधिकारका विषयमा उनीहरू आफै पनि बुझ्न सक्ने र सक्षम हुन्छन् भन्ने चाहिँ लाग्छ। आजका बालबालिका नै भोलिका देशका कर्णधार पनि भन्छौँ हामीले र आजका उनीहरू साझेदार पनि हुन् र बालबालिकालाई राष्ट्रिय गौरवको रूपमा पनि हामीले लिनुपर्छ भनेर अर्को अभियान पनि चलिराखेको छ। यी समग्र कुरालाई हेर्दा बालबालिकाका क्षेत्रमा धेरै कामहरू भइराखेका छन्। यद्यपि अझै पनि बालबालिकामाथि हिंसा हुने, बालबालिकाहरूमाथि दुर्व्यवहार हुने घटनाहरू सुनिराखिएको छ, देखिराखिएको छ। यसलाई पनि न्यूनीकरण गरेर बाल अधिकारको पूर्ण सुनिश्चित राष्ट्र निर्माण गर्नका निम्ति सबै तह र तब्काबाट काम गर्नुपर्छ र कामहरू भइराखेका पनि छन्। अझै थप गरेर बालबालिकामा लगानी बढाउनुपर्छ भन्ने चाहिँ तर्क मेरो चाहिँ रहेको छ। पछिल्लो समयमा विद्यालयमै बालबालिकालाई नै संलग्न गराएर दलहरू गठन चाहिँ हुँदैनन्। अहिले कस्तो छ भने बालबालिकाको बाल क्लबहरू गठन गर्ने, बाल क्लबहरू बनाएर बालबालिकाका कार्यक्रमहरू बरु बालबालिकाले नै सञ्चालन गर्ने गरी अगाडि बढिराखेको छ। अहिलेकै तथ्याङ्कलाई हेर्ने हो भने झन्डै 20,000 भन्दा बढी बाल क्लबहरू विद्यालयमै आधारित छन्। हजुरले भन्न खोज्नुभयो जस्तै शिक्षकहरू चाहिँ विभिन्न पार्टीका सङ्गठनहरूमा सम्बद्ध हुनुहोला, उहाँको राइट्सको कुरा पनि हो, तर पनि बालबालिका र विद्यालयको शिक्षामा कतै पनि असर नपर्ने गरी उहाँहरूले आफ्नो राजनीति गर्नुपर्छ, गरे पनि, तर बालबालिका र विद्यालयलाई चाहिँ असर पार्नु हुँदैन। जस्तै हामीसँग चाहिँ के पनि छ भने 2068 सालमा चाहिँ के अरे विद्यालय शान्ति क्षेत्र को अवधारणा पहिले आएको हो, तर विद्यालयलाई शान्ति क्षेत्रको रूपमा लिनुपर्छ, विद्यालयमा कुनै पनि राजनैतिक क्रियाकलापहरू गर्नु हुँदैन भनेर चाहिँ रणनीतिहरू तयार भएका थिए र कार्यान्वयनमा पनि थियो। त्यही अनुसार अहिले बालबालिकाका क्षेत्रमा काम गर्ने कतिपय सङ्घ संस्थाहरूको एउटा छाता सङ्गठनको रूपमा चाहिँ के अरे बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियानको रूपमा एउटा सञ्जाल पनि रहेको छ, जुन सञ्जालले विद्यालयमा बालबालिका सँग सम्बन्धित कुनै पनि राजनैतिक क्रियाकलाप नहोस् भनेर काम गरिराखेको छ र कतै कहीँ कतै बालबालिका र विद्यालयमा त्यस्ता राजनैतिक कुराहरूले असर पारेको सन्दर्भमा चाहिँ सिजोपले यो बालबालिका राष्ट्रिय जुन बालबालिका शान्ति क्षेत्र राष्ट्रिय छ, त्यसले सञ्जाल छ, त्यसले चाहिँ काम गरिराखेको अवस्था पनि छ अहिले। र अनि त्यसपछि विद्यालयमा बालबालिकाहरूलाई असर पर्ने गरी कुनै पनि राजनीतिक गतिविधि गर्न पाइँदैन, त्यसलाई चाहिँ वर्जित गरेको छ कानुनले पनि। मेरो विचारमा चाहिँ बालबालिकाको क्षेत्रमा मुख्य गरेर 10 क्लाससम्मकै सबै बालबालिकाहरूलाई पोषणयुक्त खानाका निम्ति विद्यालय खाजा कार्यक्रमलाई प्रवर्धन गर्नुपर्छ, निःशुल्क शिक्षाको निम्ति प्रवर्धन गर्नुपर्छ र अनि त्यसपछि बालबालिकाको हक अधिकारको सुनिश्चितताका लागि कानुन नीति निर्माणहरू अहिले भइरहेका विद्यमान कानुनहरूलाई समय सापेक्ष परिमार्जन गर्दै गर्दै बालबालिकालाई जस्तै अहिले हामीसँग भएका विद्यमान कानुनी व्यवस्थाहरूमा के छ भन्दा यो अनलाइन सुरक्षाका विषयहरूलाई कानुनले समेट्न सकिराखेको अवस्था छैन। त्यसैले समय परिस्थितिको माग अनुसार यस्ता विद्यमान कानुनी व्यवस्थाहरूलाई संशोधन गर्दै गर्दै बालबालिकाका जुन चारवटा पिल्लरको कुरा गर्छौँ हामीले बाल अधिकारका, बालबालिकाको बाँच्न पाउने अधिकार, बालबालिकाको संरक्षणको अधिकार, बालबालिकाको सहभागिताको अधिकार, त्यस्तै गरेर बाल विकासको अधिकार, जुन चारवटा अधिकारहरू छन् यी अधिकारहरू पूर्ण गर्नका निम्ति सबै सङ्घ, प्रदेश र स्थानीय तहले बालबालिका सम्बन्धी ऐनले व्यवस्था गरेका व्यवस्थाहरूलाई कार्यान्वयन गर्नुपर्छ र यो कार्यान्वयन गर्ने क्रममा जो जो जिम्मेवार व्यक्ति र निकायहरू हुनुहुन्छ उहाँहरूले एकदमै राम्रोसँग आफ्नो जिम्मेवारी निर्वाह गर्न सक्नुभयो भने सायदै बाल अधिकार हनन हुँदैन होला। बाल अधिकार हनन हुने भनेको बालबालिकाले बालबालिकाकै अधिकार हनन गर्ने एकदमै कम हुन्छ, वयस्कबाट नै बालबालिकाका अधिकारहरू धेरै हनन हुने गर्दछन्। त्यसैले गर्दा हामी अभिभावक, शिक्षकदेखि लिएर विभिन्न व्यक्तित्वहरू बालबालिकाप्रति सचेत हुनुपर्यो, बाल अधिकारप्रति सचेत हुनुपर्यो। हामीले बालबालिका भन्ने बित्तिकै 18 वर्ष उमेर पुरा नगरेका व्यक्तिहरूको सन्दर्भमा असाध्यै सचेत भएर उहाँहरूको मानसिक, शारीरिक विकास, संवेगात्मक विकासमा असर नपर्ने गरी शिक्षा दीक्षाको व्यवस्था गर्नुपर्छ र यदि बालबालिका विरुद्ध कसैले अपराध गरेको खण्डमा त्यसलाई अधिकतम कारबाही हुनुपर्छ, जसले गर्दा दोहोऱ्याएर यस्ता घटना घट्न नसकुन् भन्ने चाहिँ मेरो मान्यता छ। शरणार्थी बालबालिकाको सन्दर्भमा चाहिँ मलाई त्यति धेरै आइडिया छैन, तर पनि समग्र बालबालिकाका निम्ति नै हेर्नुपर्छ भन्छु मैले चाहिँ, किनभने नेपालको परिसरभित्र रहेका सबै बालबालिकाको दायित्व नेपाल सरकारको हुनुपर्छ र अनि त्यसपछि अभिभावकको मुख्य दायित्व त हो नै, त्यसपछि पनि राज्यको हाम्रो सञ्चार माध्यमका विभिन्न चाहिँ ठाउँको आआफ्नो दायित्व चाहिँ छ, जसलाई बालबालिका सम्बन्धी ऐनले व्याख्या गरेको छ यी दायित्वहरूको सन्दर्भमा पनि, र यसमा सबै जिम्मेवार हुनुपर्छ र नेपाल परिसरभित्र रहेका सबै बालबालिकाहरूको अधिकारको सुनिश्चितता गर्ने जिम्मेवारी चाहिँ नेपाल सरकारका विभिन्न तहले लिनुपर्छ, जस्तै सङ्घ, प्रदेश र स्थानीय तहको कहाँ कहाँ कार्यक्षेत्र पर्छन् ती कार्यक्षेत्रभित्र उहाँहरूको कार्यक्षेत्रभित्र रहेका समग्र बालबालिकाको अधिकारको सुनिश्चितता गर्नु दायित्व हाम्रो तीन तहको सरकारको नै हो। अन्तर्राष्ट्रिय बाल दिवसले विशेष गरेर बालबालिकाको हक अधिकारलाई सुनिश्चित गर्नका निम्ति बनेको यो महासन्धिको अनुमोदन हो र कहीँ कतै पनि बालबालिकामाथि हनन भयो भने त्यस्ता मुद्दाहरूमा हामीले अन्तर्राष्ट्रिय स्तरसम्म नै गएर लडेर बालबालिकाको अधिकार प्राप्त गर्न पाउनुपर्छ र पाउँछौँ भन्ने खालको सन्देश चाहिँ प्रवाह गर्न सक्छ। र अहिले राष्ट्रिय स्तरमा चलिराखेको बालबालिका राष्ट्रिय गौरव हुन् भन्ने कुराहरू छ, बालमैत्री स्थानीय शासनका विषयवस्तु छ, पोषण मैत्री स्थानीय शासनका कुरा छन्, बालश्रम मुक्त स्थानीय शासनका कुरा छन्, त्यस्तै गरी बालविवाह मुक्त स्थानीय शासनका कुराहरू, यी सबै कुराहरूले बालबालिकाको अधिकारको सुनिश्चितता गर्दछ र यो अन्तर्राष्ट्रिय बाल दिवसमा पनि यस्ता विषयहरूमा छलफल बहस हुनु जरुरी छ र हामीले दिवसहरू मनाउँदै गर्दाखेरि पनि बालबालिकाका अधिकारहरूको अवस्था के छ र यसमा सुधार गर्नुपर्ने अवस्था चाहिँ कहाँ छ भनेर पनि हामीले विभिन्न अध्ययन अनुसन्धान गरेर त्यो लाइनबाट काम गर्न सकियो भने सायदै यो अन्तर्राष्ट्रिय बाल दिवसले बालबालिकाका अधिकारलाई सुनिश्चित गर्नको निम्ति सबैलाई प्रेरणा दिन सक्छ भन्ने चाहिँ मलाई लाग्छ।